प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
सरकारका दैनिकीमा स्वागत छ। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा र यो हो कार्यक्रम सरकारका दैनिकी। यो कार्यक्रमले मूलत सरकारका मन्त्रीको व्यस्त दैनिकी र त्यही दैनिकीका बीच उनीहरूले व्यक्त गरेको धारणालाई समेट्ने गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै शक्तिशाली प्रधानमन्त्री छन्। यतिखेर यिनै प्रधानमन्त्रीले जे बोल्छन् र जे गर्छन् त्यो आम चासोको विषय पनि हो। जनताले बडो आशा गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई। यसबीच प्रधानमन्त्री ओली र उनी निकटका मन्त्रीहरूले विकासका थुप्रै योजनाहरू अघि सारेका छन्, तर ती योजनाहरू खासै पूरा भएका देखिँदैनन्।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री ओलीको भनाई र गराईमा आकाश पतालको परिवर्तन देखिन्छ। बोल्नका लागि बोलेर मात्र हुँदैन। प्रधानमन्त्री जस्तो पदले गर्नका लागि बोल्नै पर्ने भए पनि यहाँ त्यसको ठिक विपरीत हुनु राम्रो होइन। आज पनि मन्त्रीहरूका यिनै विविध विषयका साथ उपस्थित भएकी छु म सुप्रिया कटुवा।
नेपालमा पछिल्लो 3 वर्षयता मात्रै करिब ४,००० किलो सुन तस्करी भएको खुलासा भएको छ। गृहमन्त्री रामबहादुर थापाले पछिल्लो 3 वर्षयता मात्रै करिब ४,००० किलो सुन नेपालमा तस्करी भएको जानकारी दिनुभएको हो। उहाँले मंगलबार संघीय संसद दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सुन तस्करीमा संलग्न समूहलाई पनि कारबाहीको दायरामा ल्याइएको पनि खुलासा गर्नुभयो। गृहमन्त्री थापाले नेपालमा सुन तस्करी हुने मुख्य ठाउँ भने दुबई रहेको पनि छानबिनबाट पत्ता लगाएको पनि बताउनुभयो। 33 किलो सुन तस्करीका लागि गठित छानबिन समितिले सुन तस्करीमा संलग्न ठूलै माछालाई पनि छानबिनको दायरामा ल्याएको गृहमन्त्री थापाको दावी छ। गृहमन्त्री थापाले सुन तस्करीको सञ्जाल ध्वस्त पार्न सरकार सफल भएको दावी पनि गर्नुभयो।
ठुलो माछाको कुरा चाहिँ ठुलै माछाहरू पनि यसमा आएका छन्। किनकि प्रहरी प्रशासन जसले यो तस्करीको सेक्टरको जसले सुरक्षा गर्ने हो, तस्करीलाई बन्द गर्ने हो, त्यसको चाहिँ मूल कमान्ड नै यो हाम्रो चाहिँ छानबिनमा तिनीहरू आइसकेका छन्, तिनी ठुला माछाहरू छन्। यसमा कसले चाहिँ बढी लगानी गरेको थियो यो सुन तस्करीमा, ती पात्रहरू पनि पत्ता लगाइसकेका छन् र त्यसका अधिकांशहरू अब सरकारको कानुनको घेराभित्र आइसकेका छन्, केही बाँकी छन्, फरार छन्। र यो सुन यो 3 वर्षको अवधिमा यो जुन समूह थियो, यो एउटा समूहको छानबिन हो, यो सबैको होइन चाहिँ। र यसले हुन त 33 किलोको छानबिनको क्रममा गएको थियो, तर यो छानबिन गर्दै जाने क्रममा यो 33 किलो होइन कि यो जो समूह थियो, तस्करहरूको जो ग्याङ थियो, त्यसले यो 2-3 वर्षको अवधिमा चाहिँ झन्डै 4 क्विन्टल 4000 3800 समथिङ किलो, 33 किलो होइन चाहिँ, त्यति चाहिँ यसले चाहिँ तस्करी गरेको देखियो। र यो सुन कसले गर्थ्यो त यसमा लगानी भन्ने पनि यसका मेन पात्रहरू चाहिँ यसमा चाहिँ पकडमा आएका छन्। केही अहिले जेलमा छन्, केही अहिले फरार अवस्थामा छन्। यसका रुटहरू, यसका सबै मेकानिजमहरू त्यो सबै पत्ता लागेको छ र मुख्य दुबईतिरबाट, दुबई, यो ब्याङ्कक थाइल्यान्ड हुने, मलेसियाको एयरलाई चाहिँ उसले चाहिँ प्रयोग गर्ने र नेपाल आउने।
गृहमन्त्री थापाले सरकारले सङ्घीयता अनुसार प्रहरीको संरचनाको कामलाई पनि अघि बढाइएको जानकारी दिनुभयो। उहाँले प्रहरीको सरुवा बढुवा मापदण्ड बनाएर गर्ने कामको सुरुवात आफूले गरेको दावी पनि गर्नुभयो। विगतमा प्रहरीको सरुवा बढुवामा राजनीति हुने गरेको उल्लेख गर्दै गृहमन्त्री थापाले अब त्यसो हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
अब अहिले हामीले त्यसलाई अलिकति व्यवस्थित गर्ने, अब सङ्घीयताको मर्म अनुसार चाहिँ अब प्रहरी संयन्त्रलाई पनि त्यही अनुसारले परिवर्तन गर्नेमा हामी लागिरहेका छौँ। विशेष गरेर चाहिँ हाम्रो प्रहरीहरू अब संसारका प्रहरीहरूमा छानबिनमा उनीहरू अग्रणी स्थानमै छन्, तर यो अझ व्यवस्थित त छैन। यहाँ थुप्रै समस्याहरू विगतमा अलि बढी राजनीतिकरण भयो, त्यहाँ गुटबन्दी हुने र त्यहीँ आपसमै उ गर्ने, यो गर्दाखेरि त्यो अलि अस्तव्यस्तको अवस्थामा थियो। यो सरुवा बढुवाका कुराहरू अहिले प्रहरीमा हुने बढी त्यो एउटा मुद्दा अलि बढी सरुवा बढुवामा बढी नातावाद, कृपावाद अथवा त्यसमा बढी राजनीतिकरण हुने भन्ने थियो र त्यसलाई हामीले टोटल्ली अहिले बन्द गरेका छौँ। अहिले टोटल्ली त नभनौँ, चाहिँ बेसिकल्ली चाहिँ त्यसलाई हामीले चाहिँ धेरै सुधार गरेका छौँ। धेरै लामो समयदेखि बढुवाहरू रोकिएका थिए, त्यहाँ आफ्नो राजनीतिक इन्ट्रेस्टका कारणले अथवा विभिन्न कारणले गर्दाखेरि बढुवाहरू रोकिएका थिए भने त्यसलाई अहिले हामीले खोलिदिएका छौँ र अहिले व्यापक रूपमा त्यो अब रोकिएको बढुवाहरू चाहिँ खुलेको छ। र हामीले सकेसम्म त्यसलाई एउटा निश्चित चाहिँ वैज्ञानिक मापदण्ड अनुसार सबैलाई न्याय हुने हिसाब किताबले नै यो सरुवा बढुवाको प्रक्रियाहरूलाई एउटा सिस्टम हामी बसाल्ने कोसिस गरिरहेका छौँ।
गृहमन्त्री थापाले सडक लगायतका पूर्वाधार निर्माणको काममा ढिलाइ गर्ने ठेकेदारलाई कारवाही गर्ने कामलाई पनि सरकारले निरन्तरता दिइरहेको पनि बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सर्वसाधारणलाई करको मारमा पर्न नदिन सरकार सचेत रहेको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले स्थानीय, प्रदेश र सङ्घीय सरकार बीच देखिएको कर सम्बन्धी विवाद छिट्टै समाधान गर्ने आश्वासन पनि दिनुभयो। उहाँले कतिपय स्थानीय सरकारले नबुझेर कर सम्बन्धी निर्णय लिएको उल्लेख गर्दै त्यसमा सुधार गर्न सरकारले आन्तरिक छलफललाई अघि बढाएको पनि स्पष्ट पार्नुभयो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा बोल्दै अर्थमन्त्री खतिवड़ाले सरकारले संविधानले व्यवस्था गरे अनुसार कर कार्यान्वयनमा ल्याएको पनि स्पष्टीकरण दिनुभयो। उहाँले संविधानमा व्यवस्था भए बमोजिम कर असुली गर्ने विषयमा कुनै समस्या नरहेको दावी पनि गर्नुभयो।
करको विषयमा संविधानमै संहितामा गइरहँदाखेरि वित्तीय संहितामा दोहोरो कर नलागोस् भनेर संविधानमै व्यवस्था गरिएको छ। यसरी आन्तरिक ओसार पसारमा यो व्यवस्थामा त्यो व्यवस्थामा कर लगाउन पाइने छैन भनेर संविधानमै लेखिएको छ। त्यो कानुन बनाएर गर्ने कुरामा पनि हामीले नपर्खी संविधानमै लेखेको कुराहरू यो हामीले स्मरण गर्नैपर्छ। अब दोस्रो कुरा चाहिँ संविधानकै अनुसूचीमा कसले कुन कर लगाउने भन्ने व्यवस्था पनि छ। मूल्यवृद्धि कर कसले लगाउने र कसरी बाँड्ने कुरा त पछि ऐनबाट भयो, तर कर कसले लगाउने, साझा अधिकार सूचीको कुराहरू कसरी मिलाएर लाने, कर उठाउने कुराहरू भन्ने कुराहरू स्पष्ट रूपमा कानुनमा भएको कुरालाई पनि अहिले हामीले यो सङ्क्रमणकालै मानौँ, यसलाई अलिकति नबुझेर पनि करहरूबारे निर्णय गरेको अवस्था छ। तर हामी यो कुरा नबिर्सौँ कि यो वित्तीय संहिता चाहिँ कार्यान्वयन भएको यो पहिलो महिना हो, पहिलो महिना हो। करका अधिकारहरू तल दिएको र कार्यान्वयन सुरु भएको पहिलो महिना हो। पहिलो महिनामा केही अन्यलहरू आउनु स्वाभाविकै हो। केही कर क्षेत्रमा अनिश्चितताका कुराहरू, कसले उठाउने, कसले कति बाँड्ने भन्ने कुराहरू, प्रदेश र स्थानीय तहका बीचका विवादहरू पनि छन्। त्यसलाई हामीले क्रमशः मिलाउँदै पनि लाँदैछौँ। तर एउटा कुरा के हो भने हामी अहिले करका दरहरू कर तिर्ने क्षमता हुनेलाई कर लगाउने हो र कर तिर्ने क्षमता नहुनेहरूलाई हामीले त्यसअनुसारकै करको बोझ नथप्ने, यो सर्वमान्य सिद्धान्त हो। एउटा प्रगतिशील कर प्रणालीको विशेषता पनि त्यही हो। त्यसो हुनाले मैले बारम्बार भन्ने गरेको छु कि हामीले यी करका दरहरू कायम गरिरहँदाखेरि कुन वर्गको जनतालाई राहत दिनुपर्ने हो र कुन वर्गको जनताबाट कर लिएर हामीले सामाजिक सुरक्षाको माध्यमबाट अर्को वर्गलाई वित्तीय हस्तान्तरणको माध्यमबाट अथवा खर्च विनियोजनको माध्यमबाट जानुपर्ने हो भन्नेमा हामी स्पष्ट हुनुपर्दछ। यो सरकार त्यसतर्फ अत्यन्तै सचेष्ट छ र यहाँ मान्य सदस्यज्यूहरूले उठाउनु भएको विषयमा हामी पनि आन्तरिक छलफलमै छौँ। सरकार पनि हामी सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा देखिएका कर विवादहरूलाई समाधान कसरी गर्ने भनेर हामी छलफलकै क्रममा छौँ। अन्तर सरकारी वित्त परिषद अर्थमन्त्रीकै संयोजकत्वमा छ। त्यसको बैठक बसेर पनि हामी अर्थमन्त्रीहरूको तहको हामी केही छलफल गरेर त्यसमा थप निकास पनि निकाल्ने तयारीमै छौँ।
अर्थमन्त्री खतिवड़ाले व्यापार घाटा कम गर्न सरकारले कृषि, ऊर्जा र निर्माण सामग्रीको उत्पादनमा वृद्धि हुने गरी योजना अघि सारेको पनि स्पष्ट पार्नुभयो। उहाँले आयात प्रतिस्थापन नगरी मुलुकको व्यापार घाटालाई कम गर्न नसकिने भएकाले सरकारले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिएको पनि स्मरण गराउनुभयो।
कृषिजन्य, ऊर्जाजन्य र निर्माण सामग्रीजन्य यो तिनवटा कुरामा हामी आत्मनिर्भर हुनतर्फ जानुपर्छ। ऊर्जामा पनि 100% त हुँदैन, तर हामीले पेट्रोलियम पदार्थको आयातलाई 50%, अहिलेको अनुपातको 50%मा कायम गर्न सक्ने गरी हाम्रो चाहिँ जलविद्युतबाट, हाम्रो ऊर्जाबाट यो फोसिल फ्युल अथवा नवीकरण गर्न नसकिने ऊर्जाको प्रतिस्थापन गर्न सकिन्छ। हामी भारतबाट बिजुली आयात गरिरहेका छौँ, त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ। त्यसो गर्यो भने एउटा ठुलै परिमाणको ऊर्जाजन्य आयात जुन भइरहेको छ त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ। कृषिको कुरा त हामीले आधारभूत वस्तुहरूमा 2 वर्षमा आत्मनिर्भर हुने भनेका छौँ र हाम्रो उत्पादन, कृषि उत्पादनमा भइरहेको प्रगतिले र कृषिमा हामीले गरेको लगानीले आगामी 2 वर्षभित्रमा मलाई लाग्छ हामी अधिकांश कृषिजन्य वस्तुहरू चाहिँ हामी आत्मनिर्भर हुनेतर्फ जान्छौँ। केही वस्तुहरू यस्तो हुन्छन् जुन व्यापार भइरहन्छन्, त्यो सबै वस्तुहरू हामीले मात्रै उत्पादन गर्ने भन्ने चाहिँ हुँदैन, तर हाम्रा केही वस्तुहरू हुनु पर्यो जसको हामीले चाहिँ खाद्य सुरक्षाको लागि पनि हामी चाहिँ सक्षम हुनु पर्यो भन्नेमा सरकार सचेत छ। निर्माण सामग्रीमा अब सिमेन्टमा हामी आत्मनिर्भरतातर्फ जाँदैछौँ। त्यसै गरी अन्य कतिपय निर्माण सामग्री काठको पनि हामी आफै उत्पादन गर्छौँ। काठ आयात हाम्रो लागि यो चाहिँ दुर्भाग्य हो। हाम्रो जस्तो मुलुकमा जहाँ 44% जङ्गल छ, काठ छ, त्यसको हामी वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट त्यसलाई चाहिँ उपयोग गर्ने, त्यसलाई प्रशोधन गर्ने, सिजनिङ गरेर फर्निचर पनि हामीले नै बनाउने र त्यस अनुसारको फर्निचरहरू आयातलाई पनि प्रतिस्थापन गर्न सकिन्छ भनेर काष्ठजन्य वस्तुहरूको पनि मा हामी चाहिँ लागि परेका छौँ र अन्य कतिपय निर्माण सामग्री पनि मुलुकभित्र निर्माण गर्नेलाई हामीले संरक्षण दिने तहमा छौँ।
बैठकमा समितिका सदस्यहरूले आर्थिक समृद्धिका लागि व्यापार घाटा कम गर्न, वैदेशिक लगानी भित्राउन विशेष जोड दिन अर्थमन्त्री खतिवड़ाको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले व्यापार घाटा कम गर्न 10 वर्ष योजना बनाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले आफ्नो उत्पादन बढाएर मात्रै व्यापार घाटा कम गर्न सकिने पनि स्मरण गराउनुभयो।
अबको 5 वर्षमा, अबको 10 वर्षमा कुन प्रोडक्ट बेचेर हाम्रो चाहिँ यो व्यापार घाटा डिफिसिट हुन्छ, के छ हाम्रो प्लानिङ? आलु उत्पादन बढाउँछौँ कि धान उत्पादन हो कि ग्रिन भेजिटेबल हो कि जडीबुटी हो कि टुरिज्म हो कि पानीको उद्योग बनाउँछौँ कि खास गरी हाइड्रो पावर के गर्छौँ र अनि यो चाहिँ विदिन एउटा पिरियडमा चाहिँ हामी यो घटाउँछौँ, के लक्ष्य छ हाम्रो? के हवाईजहाज बनाउँछौँ हामीले? त्यो त होइन होला। कम्प्युटर उद्योग बनाउँछौँ, त्यो पनि होइन होला। नेपालको अहिलेको एबिलिटीको आधारमा, हाम्रो सम्भावनाको आधारमा हामी के चाहिँ फोकस गर्छौँ र अबका विदिन the given पिरियडमा के नतिजा आउनेवाला छ?
समितिका अर्का सदस्य डाक्टर बाबुराम भट्टराईले वैदेशिक लगानी भित्राउन लगानी बोर्डलाई प्रभावकारी बनाउने गरी ऐन संशोधन गर्न माग गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले लगानी बोर्डलाई प्रभावकारी नबनाई वैदेशिक लगानी भित्राउन नसकिनेतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
लगानी बोर्डको ऐनलाई राम्रोसँग एकदम प्रभावशाली बलियो बनाउने नै गरौँ र त्यसलाई प्रधानमन्त्रीकै मातहतमा राखेर अत्यन्त त्यसलाई को नेतृत्वलाई पनि त्यही प्रकारको एउटा उच्च स्थान दिएर र त्यसलाई अधिकार सम्पन्न बनाऊँ र प्रत्येक मन्त्रालयले जुन लगानी बोर्डलाई दिएको अधिकारलाई पनि फेरि सबै मन्त्रालयले तान्ने भन्ने मैले बिचमा सुने, त्यसो नगरौँ। बरु सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालयका प्रतिनिधि त्यहाँ भइहाल्नुहुन्छ, अर्थमन्त्री ती लगायतका मन्त्री त्यहाँ भइहाल्नुहुन्छ। त्यसैले लगानी बोर्ड मार्फतै निर्णय गर्ने ढङ्गले संशोधन गरौँ भन्ने मेरो आग्रह छ। त्यसो नगरेसम्म लगानी आउँदैन।
समितिका सदस्य घनश्याम भूषालले मुलुकलाई समृद्ध बनाउन उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सरकारलाई सुझाव दिनुभयो। उहाँले करले जनताको मनोविज्ञान नबिगार्न सरकारलाई सचेत हुन पनि आग्रह गर्नुभयो।
प्रोडक्टिभ लगानीको कुरा गर्दैछु मैले चाहिँ, त्यसमा अलि धेरै छलफल गर्न सकिएला, यसमा अलिक बढी छलफल गरौँ होला है भन्ने लाग्छ मलाई चाहिँ। यस दौरानमा अरू संरचनाहरू पनि विकसित हुँदै जालान्, हामी छलफल गर्दै जाउँला, ऐन नियमहरूको पनि संशोधनको कुरा आउला, त्यतिखेर हामीले छलफल गरौँला। मेरो मुख्यत यो कुरामा म जोड दिन चाहन्छु। अर्को अब वित्त आयोग बन्ने कुरा चाहिँ र यो अलि छिटै आउँदैछ भन्ने कुरा पनि आइसकेकै छ, यसमा जोड दिन परेन मैले चाहिँ। अहिले यो तत्काल यो कर आतङ्कको कुरा अलिक बढ्दै भयो कि?
समितिका सदस्यहरूले कर सम्बन्धी विवाद समाधान, व्यापार घाटा न्यूनीकरण, लगानी वृद्धि र विकास निर्माणको कामलाई तीव्रता दिन ढिलाइ नगर्न पनि सरकारसँग आग्रह गरेका थिए।
कार्यक्रम दैनिकी सरकारका।
राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनले मुस्लिम समुदायको सबैभन्दा ठूलो पर्व बकर ईदमा सार्वजनिक बिदा दिन सरकारको पुनः ध्यानाकर्षण गराएको छ। राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनले मंगलबार बिहान प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउँदै बकर ईदमा सार्वजनिक बिदा दिन पुनः ध्यानाकर्षण गराएको हो। प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेटेपछि गठबन्धनका नेताहरूले मुस्लिम समुदायले खुसियालीको साथ आफ्नो पर्व मनाउने अधिकार सुरक्षित गर्न पनि बकर ईद पर्वमा बिदा दिनुपर्ने माग गरेका थिए। त्यस अवसरमा प्रधानमन्त्री ओलीले पनि बकर ईदमा बिदा दिने आश्वासन गठबन्धनका नेताहरूलाई दिनुभएको थियो। प्रधानमन्त्री ओलीले बकर ईदमा सार्वजनिक बिदा दिने आश्वासन दिनुभएको राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका संयोजक समीम मिया अन्सारीले जानकारी दिनुभयो।
तर तपाईँहरूको चाहिँ छुट्टै यो 3 दिन हुनुपर्ने चिजमा एक दिन मात्रै हाम्रो माग हो। खास यो बकरिदको 3 दिन छुट्टी हुनुपर्ने हो, 3 दिन हामी पर्व मनाउँछौँ। त्यसले गर्दाखेरि यो पालिको छुट्टी चाहिँ अवश्य नै तपाईँहरूले पाउनुहुन्छ, पाउनुपर्छ भन्ने जुन किसिमको हाम्रो द्वय अध्यक्ष सामान्य प्रधानमन्त्रीको जुन एउटा आश्वासन हामीले पाएका छौँ र आज हामी ज्ञापन पत्र बुझाइसक्दा पनि अब निर्णय गरेर हामी चाहिँ मिडियामा भन्छौँ भनेर जुन भन्नुभएको थियो, त्यसले थप हामीलाई चाहिँ आशा चाहिँ बिउत्याएको छ कि यो चाहिँ हाम्रो जुन गुमेको छुट्टी चाहिँ खाइपाई आइरहेको सुविधा गुमेछ, त्यसले अवश्य पनि योपालि चाहिँ बकरिदको आउनु भदौ 6 गते यसको चाहिँ छुट्टी पाउँछ भन्ने हामी चाहिँ आशावादी नै छौँ। सिङ्गो मुस्लिम समुदाय नै एउटा खुसियालीको माहौलमा जुन बिताउँदै आइरहेको थियो, यसले चाहिँ एउटा चाहिँ एकदमै नकारात्मक सन्देश पनि गइरहेछ। त्यसले गर्दाखेरि मलाई आशा छ कि अहिलेको चाहिँ नेकपा कम्युनिस्टको सरकारले र हाम्रो सामान्य प्रधानमन्त्रीले चाहिँ यसमा चाहिँ अवश्य पनि यो छुट्टी चाहिँ दिलाउनुहुन्छ, म आशावादी छु यसमा।
आगामी भदौ 6 गते बुधबार बकर ईद पर्व पर्छ। प्रधानमन्त्री ओलीले गठबन्धनका नेताहरूलाई बकर ईदका एक दिन बिदा दिने आश्वासन दिनुभएको हो। सरकारले बकर ईदमा दिने गरिएको सार्वजनिक बिदा कटौती गरेपछि मुस्लिम समुदाय रुष्ट हुँदै आएका थिए। मुस्लिम समुदायले बकर ईदमा सार्वजनिक बिदा नदिए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिँदै आएका छन्।
कार्यक्रम दैनिकी सरकारका।
कार्यक्रम सरकारका दैनिकी आजलाई यति नै। भोलि फेरि मन्त्रीहरूका अन्य दैनिकी र गतिविधि लिएर आउने नै छौँ। आजका लागि यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।